प्रश्न छ, मैले स्नातकोत्तर तह मास्टर्स डिग्रीको पढाइ सकेको पनि एक वर्ष भयो, मैले अझै काम पाएको छैन, म के गरौँ? रमाइलो प्रश्न छ। हामीले के पढ्यौँ होला कि स्नातकोत्तर तह सकेको एक वर्षसम्म पनि काम पाइएको छैन। के पढ्यौँ होला, कसरी पढ्यौँ होला, हाम्रो शिक्षाले के गर्यो होला, धेरै विषयहरूमा प्रश्न उठ्छ। अब यो सामान्य प्रश्न होइन। यो प्रश्नले पुरै देशको मनस्थिति, देशको संस्कृति, देशको अर्थतन्त्र, देशको व्यवसाय, देशको शिक्षा, देशको धर्म सबैलाई उजागर गरेर बाहिर ल्याउँछ। हरेक प्रश्न गहकिलो हुन्छ, प्रश्नको गहिराईसम्म नाप्न सक्नुपर्छ। अब पहिलो कुरा त तपाईँको मनमा के थियो भने नि, र त्यो तपाईँको मनमा मात्रै होइन, अधिकांश हामी नेपालीहरूको मनमा के छ भने, म पढिसकेर बाहिर निस्किनुपर्छ, मैले मास्टर्स डिग्री स्नातकोत्तर त पढेको छु भने मेरै अनुकूलको काम चाहिँ कसैले ठ्याक्क पस्केर बसेको छ, मैले गएर त्यो काम वा जागिर थालमा राखेर अनि कुपु कुपु खान थाले हुन्छ भन्ने छ। सबभन्दा पहिलो गलत मानसिकता यही हो। तपाईँ पढेर निस्किँदाखेरि तपाईँका लागि कोही काम तयार पारेर बस्ने व्यक्ति छैन। जीवनको नियम यस्तो होइन। जीवनको नियम के हो भने नि, पढ्नु भनेको के हो? पढ्नु भनेको काम गर्न जान्नु हो। कुनै विषयमा आफ्नो बौद्धिक शारीरिक क्षमतालाई प्रयोग गरेर कुनै कार्य सम्पादन गर्न सिक्नु हो। जीवन जगतलाई चिन्नु हो, कार्य सम्पादन गर्न सिक्नु हो। तपाईँ स्नातकोत्तर तह पढिसक्दा काम चाहिँ के गर्न सिक्नुभयो त? तपाईँलाई काम त केही पनि गर्न आउँदैन। जागिरसम्म खोज्न आएन भने अरू काम गर्न आउला? जबकि हाम्रै देश नेपालमा राम्रो काम गर्ने मान्छे नपाएर संस्थाहरू रात दिन लौ न कसरी राम्रो मानव संसाधन पाइएला भनेर बसेका छन्। त्यस्ता सयौँ संस्थाहरू छन्। अर्कोतिर तपाईँ काम पाएन भनेर बस्नुभएको छ र तपाईँ आफ्नो जुन प्रमाणपत्र छ नि, त्यो डिग्री अनुकूलको काम पाउनु पर्यो भन्नुभएको छ। डिग्री अनुकूलको काम तपाईँले पाउनुहुन्न। तपाईँले आफ्नो उपाधि बेच्ने ठाउँ त पाउनुहोला, त्यो अनुसारको काम पाउनुहुन्न, किनभने तपाईँले कामै सिक्नु भएको छैन। काम नसिकिकन तपाईँले काम पाउनुहुन्न। र संस्थाहरूलाई के थाहा छ भने तपाईँ जस्तो व्यक्तिलाई लिएपछि फेरि काम सिकाउनुपर्छ। त्यस कारणले तपाईँले सोच बदल्नुहोस्। अब तपाईँ स्नातकोत्तर तह सकिसके भन्नुहुन्छ, तपाईँको लागि सल्लाह चाहिँ अब 3 महिना 6 महिना 1 वर्ष लगाएर काम गर्न सिक्नुहोस्। अब तपाईँले भन्नु होला कसैले कामै दिँदैन, मैले कसरी काम सिक्नु, त्यो होइन। कुनै विषयमा तालिम लिनुहोस्। तपाईँले काम कसरी गर्ने, त कुनै पनि विषयको सिप होला, दक्षता होला, कम्प्युटर होला, अथवा विज्ञापनको विषय होला, अथवा शिक्षाको विषय होला, जुनसुकै विषय तपाईँलाई रुचि छ त्यो विषयमा तपाईँले तालिम लिनुहोस्। र एकैपटक तपाईँले काम पाउनु भएन भने पनि तपाईँले भोलन्टियरिङ, स्वयंसेवा गर्न सुरु गर्नुहोस्। त्यहाँ तपाईँले आफूलाई चिन्न थाल्नुहुन्छ, म के का लागि हुँ त, कुन खाले काम मलाई मनपर्छ, मान्छेसँग बोल्न बढी मनपर्छ कि पछाडि बसेर काम गर्न बढी मनपर्छ कि, वा मान्छेको समस्या समाधान गर्न मनपर्छ कि मान्छेलाई प्रेरित गर्न मनपर्छ कि, तपाईँले आफूलाई चिन्नुभएकै छैन। पढाइले तपाईँले आफ्नो प्रमाणपत्र मात्रै चिन्नुभयो, तपाईँको लब्धाङ्क पत्र मार्कसिट मात्रै चिन्नुभयो, त्यो पनि ठिकसँग चिन्नुभयो कि भएन मलाई थाहा छैन। तपाईँलाई आफूलाई चिन्ने व्यवस्था पढाइले गर्दैन। त्यसकारणले अरू तपाईँ केही धन लगानी गरेर, केही समय लगानी गरेर आफ्ना सिपहरूलाई अलिकति विस्तार गर्नुहोस्। त्यसपछि तपाईँले काम पाउने सम्भावना एकदमै प्रबल हुन्छ। यो पहिलो कुरा। दोस्रो कुरा, हामीले कस्तो प्रकारको शिक्षा बनायौँ कि हरेक व्यक्ति स्नातकोत्तर सक्ने बित्तिकै जागिर खोज्न जान्छ। के यी मान्छेलाई हामीले आफ्नो काम गर्न सक्ने गरी तयार गरेनौँ? तपाईँमा आफ्नो काम गर्न सक्ने क्षमता छ कि? तपाईँ कुनै सानो उद्यम, सानो व्यवसाय प्रारम्भ गर्न सक्नुहुन्छ कि? तपाईँले यो ढङ्गले पनि आफूलाई हेर्नुहोस्।
तर नआत्तिकन हेर्नुहोस्। एक वर्षदेखि काम पाएको छैन मैले भन्दै हुनुहुन्छ, तपाईँको मनमा हतारो आयो होला, आत्तिन थाल्नुभयो होला। होइन, यसरी बन्दैन, तपाईँको आभामण्डल बिग्रिन्छ यसरी। तपाईँ ध्यान सिक्नुहोस्, तपाईँ आफूलाई शान्त बनाउनुहोस्, तपाईँको व्यक्तित्वलाई समुज्वल बनाउनुहोस्, अँध्यारो अनुहार लिएर कहीँ नजानुहोस्। विशेष गरी कामका लागि अन्तर्वार्तामा जाँदाखेरि अँध्यारो अनुहार लिएर नजानुहोस्। तपाईँ ध्यान सिक्नुहोस्, शान्त हुनुहोस्, आफूभित्रको खुसियालीलाई चिन्नुहोस् र एकदम नाच्दै नाच्दै काममा जानुहोस्। किनभने संस्थाहरूले खुसी व्यक्ति मात्रै मन पराउँछन्। तपाईँको अँध्यारो अनुहार देख्ने बित्तिकै यो मान्छे मेरो कार्यालयमा आयो भने त अरूलाई पनि अँध्यारो बनाइदिन्छ भन्छन्। अँध्यारो व्यक्ति कसैलाई मन पर्दैन। उज्यालो व्यक्ति मनपर्छ, सामाजिक व्यक्ति मनपर्छ, शान्त व्यक्ति मनपर्छ, सकारात्मक व्यक्ति मनपर्छ। यी गुणहरू खोज्छन् संस्थाहरूले। र तपाईँले काम गर्न सिक्नु भएको छैन भने पनि यी गुण छन् भने मजाले कुनै पनि संस्थाले तपाईँलाई लिन्छ। त्यसकारणले आफ्नो सिपको विकास गर्नुहोस्। दोस्रो, तपाईँ ध्यानका कक्षाहरू लिएर आफूमा गुणको विकास गर्ने प्रयास गर्नुहोस् र हतार नगर्नुहोस्। अब यो यत्रो जीवनभर तपाईँ 15-16 वर्ष त पढ्नुभयो, अब एक वर्ष आफैलाई पढ्नुहोस्। अहिलेसम्म त किताब न पढ्नुभयो, आफूलाई त पढ्नु भएको छैन। तपाईँभित्र के रहेछ तपाईँले देख्नु पनि भएको छैन, चिन्नु पनि भएको छैन। राम्रै भयो कि तपाईँ एक वर्षदेखि काम पाउनु भएको छैन, किनभने तपाईँ काम नै गर्न थालेको भए तपाईँ सानो काममा आफूलाई सीमित गर्नुहुन्थ्यो। अब फराकिलो तरिकाले आफूलाई हेर्नुहोस्। यो समयमा ध्यान, योगाभ्यास सिक्नुहोस्, आफूलाई सुन्दर, उज्जवल, स्वस्थ र शान्त बनाउनुहोस् र त्यो नयाँ आभामण्डल लिएर तपाईँ कामको तयारीमा हिँड्नुहोस्, चाहे त्यो जागिर होस् या आफैले गर्ने काम किन नहोस्। यो प्रश्नको अर्को पाटो पनि छ, त्यो के हो भने नि अबदेखि सानो उमेरबाटै काम गर्न सिक्ने, कामलाई पढाइ जतिकै प्राथमिकता दिने। तपाईँको उपाधिले केही पनि हुँदैन, तपाईँको पढाइले तपाईँ लोकसेवा त उत्तीर्ण भएर जान सक्नुहोला, तर तपाईँ काम गर्न सक्नुहुन्न। लोकसेवा जस्तो परीक्षामा राम्रो गर्नका लागि पनि धेरै बुद्धि, धेरै विवेक र धेरै विश्लेषणात्मक क्षमता, एनालाइटिकल एबिलिटी चाहिन्छ। त्यसकारणले अब फरक ढङ्गले आफूलाई हेर्नुहोस् र जो विद्यार्थीहरू अहिले पढ्दै हुनुहुन्छ, पढाइका साथसाथ काम कसरी सिक्ने त्यतातिर ध्यान दिनुहोस्। स्वयंसेवा गर्नुहोस्, भोलन्टियरिङ गर्नुहोस्, वा कहीँ गएर तपाईँले इन्टर्नसिप गर्नुहोस्, कहीँ तपाईँलाई भत्ता दिए पनि नदिए पनि काम गर्नुहोस्। काम गर्न सिक्नु ठुलो कुरा छ। काम गर्न सिके बापत उल्टो पैसा तिर्नुपर्छ भने पनि तपाईँ तयार हुनुहोस्, किन तपाईँ प्रारम्भमा सिक्दाखेरि धेरै कुरा बिगार्नुहुन्छ। मलाई थाहा छ संस्थाहरूले तपाईँबाट शुल्क लिँदैनन्, दिन्छन् तपाईँलाई, तर पनि त्यस्तो पऱ्यो भने पनि हामी तयार हुनुपर्छ, किनभने काम सिक्नु मुख्य कुरा हो। तपाईँ पढ्न त सिक्नुभयो, काम पढ्न सिक्नको लागि तपाईँले कति पैसा खर्च गर्नुभयो, 15-16 वर्ष लगानी गर्नुभयो, अब काम सिक्न लगानी गर्नु पर्दैन। र जो विद्यार्थीहरू अहिले अलि सानो कक्षाहरूमा हुनुहुन्छ उहाँहरूलाई काम सिकाउन थाल्नुहोस्, यो समस्या अरूलाई नआओस्। काम गर्न सिक्नुहोस् र ध्यान गर्न सिक्नुहोस्, यी दुईटा कुरा अनिवार्य चाहिन्छ, किनभने प्रत्येक व्यक्तिको जीवनमा शान्ति र समृद्धि चाहिन्छ। ध्यानले शान्ति दिन्छ र काम गर्न थाल्नुभयो भने समृद्धिको बाटोमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। यी दुईटै कुरा सानो उमेरदेखि नै सिक्दै सिक्दै गयौँ भने हामीले एउटा फरक प्रकारको संस्कृति बनाउँछौँ र यहाँ बेरोजगार हुने सम्भावना रहँदैन। यति धेरै काम छ यो देशमा, तपाईँ आफैले कति कामको निर्माण गर्न सक्नुहुन्छ, कति उद्यमशीलता तपाईँको निखारिन सक्छ, त कहाँ बेरोजगार हुने? अन्तिम पाटो यसको। यहाँहरू सबैलाई सिफारिस छ, तपाईँ जीवन विज्ञानको ऐश्वर्य विज्ञान कक्षामा भाग लिनुहोस्। ऐश्वर्य विज्ञान कक्षामा तपाईँले आफूलाई चिन्नुहुन्छ, तपाईँ के का लागि जन्मिनु भएको हो, तपाईँले गर्नुपर्ने के हो, कुन विषय तपाईँको लागि हो, कुन विषयमा तपाईँ योगदान दिन सक्नुहुन्छ, त्यो तपाईँ आफूलाई चिन्नुहुन्छ र काम गर्न पनि सिक्नुहुन्छ बिस्तारै, र आफूलाई दीर्घकालीन लक्ष्यमा ढाल्न सिक्नुहुन्छ। तपाईँको व्यक्तित्व एकदमै फरक हुन्छ, तपाईँको आत्मविश्वास फरक हुन्छ, तपाईँको योजना बनाउने क्षमता, तपाईँको अरूसँग बोल्ने, जीवनलाई हेर्ने दृष्टिकोण सब परिवर्तन भएर तपाईमा एउटा सकारात्मकताको बाढी आउँछ र त्यो सकारात्मकताको बाढीको माहौलमा, त्यो वातावरणमा तपाईले आफ्नो जीवनलाई नयाँ बनाउन सक्नुहुन्छ। त्यसकारणले जीवन विज्ञानको ऐश्वर्य विज्ञान कक्षामा भाग लिने योजना बनाउनुहोस्।